भइगएर पानी छेप्काउँदा उ गर्दा हिजो बिरामी रहेछ, छोराखेको रहेछ।
उखि मेरो हात त कामेर केही के गर्नु सक्दैन।
हात खुट्टै कामै नि मेरो त।
दिदी बहिनी छुटा चिन्नु अनि
छिटो छिटो चुप चुप छिबना फेरि कोले कोले मेमेटिका दबना सोचेको नतिका मेमिना।
पर गएर लुकेर बसिरहेछ घामैले माछ भनेर थाहा पायो क्या हो। दिपाले किनिदिएको हेयरपिन सालीलाई। ल यहाँ दिदी बहिनी यहाँ कान्छी र माइली
कमेन्ट गरेको गरेको गर्नुहुन्छ। ए म त
म लाने कि म लाने भनेर कमेन्ट गरे गरे हुन्छ। ल मैले पोलिसकेँ यसलाई। काटो नि।
अच्छा भाउजू
कम गाह्रो हुन्छ त्यता त कान्छी त्यस्तो राति राति ल्याएछन्, चाँडो हिँड्नु छैन घरबाट।
खानुहुन्छ ल।
बुढाबुढी बा कति झगडा हुन्छ नि।
कान्छी आएको बेला जहिले आपतकालीन स्थितिमा आउँछ, अस्ति पनि त्यस्तै।
अर्को भावना बनाउनु पर्ने अब चारो त।
419 त्यो काठमाडौँमा सुगर।
तपाईँको पनि सुगर छ को?
यो धामे झाँक्रीको यता भूत प्रेतहरूको चाहिँ अलिक विश्वास गर्दैनन् कतिपयले।
भाउजू देखेर त हाँस्दैछ, मसँग त मान्दैन।
यही नि त दादा बिरामी भयो नि। हँ आऊ न तिमी र म भिडियो स्टार्ट गरौँ। साली कान्छीले देखाउनु पऱ्यो। हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा। विथ साली नानीसँग छु अहिले। यहाँले थाहा पाइसक्नुभयो टाइटल थम्बनेल हाइलाइट हेरेर। अनि हाम्रो कान्छी साली चाहिँ खोटाङ आएकी छिन्। हामी हिजो आएको। अनि अब कान्छी तातो पानी खानु। हामी चाहिँ हिजो आएको चाहिँ भिडियो बनाएनौँ, किन भन्दाखेरि अलिकति हाम्रो चाहिँ चार्जको समस्या थियो, भिडियो मोबाइल सब स्विच अफ होइन, ब्याट्री पनि थिएन। अनि यहाँहरूलाई थाहा छ हाम्रो भिडियो चाहिँ ढिलो अपलोड भएको थियो। किन भएको थियो भन्दाखेरि चाहिँ अब त्यहाँ चार्ज गर्न पाइएन, एडिट गर्न पाइएन, हाल्न पाइएन, त्यही भएर हाम्रो भिडियो चाहिँ दसैँको भिडियो पनि अलिक ढिलो अपलोड भयो। त्यस कारणले गर्दाखेरि हिजो हामी त फर्केको भिडियो पनि बनाएनौँ। अनि हिजो बेलुका साँझमा आइपुगेको थियौँ। अनि यहाँ चाहिँ दिपा र ठुलो दिमा चाहिँ हुनुहुन्थेन चाहिँ तल हाम्रो चाहिँ नि गाउँमा एकजना चाहिँ सानो सानो बिहे कार्य थियो। दसैँको बेलामा गर्छ नि त, अब ठुलो बिहे गर्नु नसकेपछि नभ्याइसक्दा अब आफ्नो रीति हाम्रो संस्कार अनुसारको एउटा रुल्स चाहिँ अब पुरा गर्नुपर्ने हुन्छ नि त। त्यस कारण त्यही सिलसिलामा हिजो चाहिँ बिहे थियो तल, त्यहाँ जानुभएको रहेछ। अनि दिपा चाहिँ अहिले आउनुभएको छ, ठुलो दिमा चाहिँ आउनुभएको छैन। अनि यहाँ चाहिँ सानो दिमा चाहिँ हुनुहुन्छ। अनि अहिले उठेर लुगासुगा धोइयो अनि यताउता। अनि के भन्दाखेरि चाहिँ यहाँ सायाङको लुगाहरू यहाँ समिताले धोयो नामनाङको।
नामनाङको चाहिँ धोयो नि, सायाङको त तरिङ्गा।
अनि त्यो नयाँ लुगा दिमालाई भनेको खै टेर्नुहुन्न हो कि नजानेको हो कि, फुकाइहालेपछि चाहिँ धोइहाल्नु है भनेको, त्यो फेरि कत्ला कत्ला बसेपछि त्यो राखेराखेको भएपछि जाँदैन के। नयाँ लुगा चाहिँ कस्तो भने अब पुरानो जस्तै देखिन्छ क्या त्यो कत्ला नगएपछि। अनि अहिले अलिक भुनभुनिँदै हामी धोयौँ। अनि उहाँहरू चाहिँ अस्तिको दिन आइपुग्नु भएको, हामी चाहिँ आइयो। त्यस्तो अब चाहिँ हामी यहाँ तातो पानी सातो पानीहरू खान्छौँ। अनि यहाँ अब भित्र पनि बढालेको छैन होला, यता बराल कोराल गर्छौँ। दिपा चाहिँ अहिले बिहान आउनुभयो यहाँ कोसेली खाँदै हुनुहुन्छ। तातो पानी तातिँदैछ, हामी तातो पानी खान्छौँ। यो लुगा बराल गराल गर्नु छ, यहाँ लिपपोत गर्नुपर्ने छ, किचन लथालिङ्गै रहेछ, पर फोन गर्नु पऱ्यो। अनि यहाँ साँच्ची यहाँ चाहिँ हाम्रो दिमा भयो, सानो दिमाको बहिनी पनि आउनुभएको रहेछ यहाँ। के अरे आउनु यहाँ कान्छी क्या त दिप्सिका यहाँ चाहिँ हाम्रो सानो दिमाको बहिनी कान्छी।
दिप्सिका।
यहाँ चाहिँ हामी पनि फर्स्ट टाइममा भेटेको हो, अस्तितिर भेटेको थिएनौँ होइन। अनि यहाँ दिदी भेनासित आउनुभएको रहेछ अस्तिको दिन। अनि दिमाले चाहिँ सुनको हाम्रो सुन खै कुण्डला, हँ सुनको कुण्डल फुकाएर यो बजाएर लाएर आउनुभएछ पाँदैमा झुम्का नक्कली दिमा त झुम्का लाएर चाहिँ अत्रो त्यो इन्डियन हिरोइनीहरूले जस्तो अत्रो झुम्का लाएर आएछ दिमा। आएको त कान्छीलाई जाडो भयो, जाडो छ हाम्रो त्यही त, कति जाडो छ, जाडो छ पाङ्खा भन्दा। पानी तात्यो होला, पानी सार्नु। हाम्रो दिपा चाहिँ हिजो ल्याएको खुसीले दिँदै हुनुहुन्छ।
रुङ्रिवा।
मैनी हुन्छ नि मन आनानी चाहिँ अहिले आउनुभयो बेलुका?
सुतेको नि।
ए बेलुका नाप्दा खाने आनानी चाहिँ? ए हिजो हामी आउँदाखेरि सायाङ टराक्ना टरा थियो, खोक्दै चाहिँ थियो, चिसो लागेछ है लु है भनेको थियौँ हामी। बिराम भएको छ यहाँ अहिले, जताततै छोरी पठाउँछन् चिसोमा। अब हामीले रोक्दै चाहिँ बच्चा गइहाल्छ भनेर मान्दैनन्। ए कन्ट्रोलमा गर्नुपर्छ त हेर।
बिरामीहरू यहाँ बोल्नै सक्दै छैन, खाजा पनि खाँदै छैन नि। ल म चाहिँ अब एकछिन पर कुखुरा लिनु जानु पऱ्यो। अब साली नानी आएको छ, अनि पर अब दिमाको बहिनी पनि आएर रहेछ होइन। अब मासु त खुवाउनु पऱ्यो अनि खानु पऱ्यो आफूले पनि। सो अब ब्रोइलर लिनु जाँदै गरेको, यहाँ ठ्याक्क माइला भाइ पनि रहेछ, सुदीप भाइ पनि बाइक रहेछ, बाइकमा जानु पऱ्यो। अब जाँदा चाहिँ भरे बोक्दा चाहिँ बोक्दै आउनु पऱ्यो, आउँदा चाहिँ मुको सल्लाह डाँडा लामी यता छाएको तुई कुलोवा
ए बाटै कहाँ तिब्रासम्म यार चढाइराखेको अहिले फर्काइहाल्छु।
फेरि है।
यो फोका छ हौ।
ल माइलाले चाहिँ मलाई पुर्याइराखेर फर्किँदैछ। म चाहिँ यहाँ आइपुगिसकेँ भाउजूहरूकोमा कुखुरा लिनको लागि चाहिँ। ठ्याक्क लाएर यहाँबाट लगेर जाने हो। ए भाउजू यमी आउनु ला टाला थियो नि त फोटो नै। ल दर्शकहरू मैले चाहिँ कुखुरा लिएर आइसकेँ होइन। लिएर अनि ऊ त्यो बाहिर राखेको त कहाँ गएछ गएछ खोज्दा खोज्दा अहिले कान्छीले भेटेर लिएर आयो त। कान्छीले कहाँ भेटायो भन त,
जरासुङघर
पर गएर लुकेर बसिरहेछ घाममा, यसले माछा भनेर थाहा पायो क्या हो। अनि लिएर अब चाहिँ बनाउने हो, हेर्दै गर्नु होला। अब साली भेना बनाऊ है।
हुन्छ।
ए ल हेर्दै गर्नु होला। भागेर मरेछ यता। कुखुरा चाहिँ च्वाट गरिसकेको छु मैले। यहाँ पानी हाल्छु लिएर। अब पानी उम्ले कान्छी,
उम्लियो।
जाऊ हेर त, लु लिएर आऊ
उम्लियो। भन्दै
पानी लिएर आऊ त, जाऊ साली भेना बनाऊ।
मभन्दा ठुलो छ नि त दिमा।
पानी उम्लेको छैन क्या त्यसो भए?
थाम्नु हात।
खोइ उम्लेको हो? ए उम्लेकै रहेछ।
माथि यो राखेको थियो कि त्यसो थराएको थियो नि।
ए हो,
यस्तो जस्तो गर्नु खसी जस्तो गर्नुहुन्छ क्या नि।
अनि ब्रोइलर त यसरी हो नि त बनाउनु, पोल्यो भने हुँदैन त, पलात पुलत गइहाल्छ पोल्यो भने त।
मानु
त्यो डब्बाको चलाउने अहिले। अब दिपाहरू दिमाहरू त तल बिहे खाएर आउनुहुन्छ, हामी त ब्रोइलर खानु पर्यो यहाँ। बच्चालाई जताततै पठाएर यार चिसोमा बिरामी बनाएर हाँस्दैछ कान्छी। ल म चाहिँ पिल्साउँदैछु अब होइन।
हेड पनि भन्नु न।
यस्तो हेयरबिन भनेको खालि ह्याङ्कट कि ह्याङ्कट भन्छ मैले।
हेडबिन
दिपाले किनिदिएको हेयरबिन सालीलाई। अथु सिक्नु पर्यो नि, भोलि पर्सि हामी यहाँ पाहुना आउँदा बनाएर दिनु परेन।
होइन कि केचक केचक सर भाइलाई भनौँ।
अनि खोले त त्यो न म पखाल्छु, उता फाल त तल, अनि फेरि यहाँ उठाउ, अनि फेरि उखाल।
सबै सयपत्री लान्छ यसपालि त।
सफा नगरिकन राम्रो देख्छ त के कान्छी? सफा गर्नु पऱ्यो नि त, त्यही त तिमी सफा गर्ने पहिला घिनाउँदो रहेछौ अनि कहाँबाट हुन्छ त नि।
देखिँदैन। सानीमा नुहाइ पठाऊ।
कस्तो गिजिङ गिजिङ गर्छ है।
लुगा लिएको किन सानीमाको?
ल यहाँ दिदी बहिनी यहाँ कान्छी र माइली अनुहार फाल्टो उस्तै उस्तै देख्छु त म त।
अनुहार त कस्तो फाल्टो नि त। अनुहार त लु फाल्टो।
दिमा अलि मोटा र छिपिएर त्यस्तो देखेको हो क्या।
छुन माइली।
हो हो त्यहाँ ल यहाँ कुखुराको भुतलाई दल्दैछ, ए चाहिँ दल्दैछ भन्दै रहेछु म पनि, उखाल्दैछ नि यहाँ दुईजनाले।
मलाई दल्दियो।
अब एकछिन हेर्दै गर्नु होला है त।
उखाल्दिनँ।
ए कस्तो हो
कमेन्ट गरेको गरेको गर्नुहुन्छ। ए म त
म लाने कि म लाने भनेर कमेन्ट गरे गरे हुन्छ। ए माग्नु आउनु पर्यो म भन्छ। ल यो चाहिँ हामीले पखालिसक्यौँ, उखालिसक्यौँ, यसलाई म पोल्छु, हेर्दै गर्नु होला।
डल्लो हो जिराको
छ्याट्ट पारामा कान्छीले यता मसला केलाउँदैछिन्, अदुवा लसुन।
जिराको धुलो मात्रै लगाउनु।
यसलाई मैले पोलिसकेँ यसलाई छ्याट्ट पारामा।
ए दारी दारी ठोङ्गाला ल। काट्यो ल भुसुको बनायो।
काटो नि अलिकति खप्पै यहाँनिर गहिरो भयो
आउँछु राशि ल है थेजी 12 मास ल दादार पाञ्चरङ्गे बाह्र बाइले ल है ल।
ह्यान्डी ग्लोभ्स लगाइहाल्नु पऱ्यो। यहाँ हेर फेरि चाहिँ हात काटेर फेरि यहीँ मासु काट्ने हुँदा
मैले चाहिँ भित्र लिपेको रातोले भोजपुरदेखि लिएर माटो हिजो मरिमरि सिमालाई बोक्नु लाग्यो। आयो गले गले भन्छ।
ल म गएँ ल।
ए हुन्छ ल ल बिस्तारै।
तीन बहिनी दुई भाइ अरे।
ल यो चाहिँ काटिसकेँ मैले, अब पकाउने हो, हेर्दै गर्नु होला दर्शकबिनहरू है त। यो मासु हो गाइजहरू, यो कलेजो चाहिँ चिमोट्नु नै पोल्नु पर्ने छ।
स्याङले खान्थ्यो नि, अब बिरामी छ, चिसो लागेछ, जाउँ कि जाउँ भन अरे।
केटो बोमिट गर्दैछ,
उमा भाउजू छ खाने पानीपुरी भन अरे, जाउँ कि जाउँ भन अरे, शान्तिमा रहँदैछ।
घर जाउँ कि जाउँ भनेर भाउजू भाउजू भन्नु होला।
अँ अँ जाउँ कि जाउँ भन अरे।
जसले खानेकुरा दिन्छ त्यसले त बच्चाहरू त। सुनको वा फेरि भित्र चारो दियो क्या यसलाई?
डर हौ, कसरी डर लाग्दैछ। यो बेसे पनि कस्तो खालको लाग्दैन छ नि।
कस्तो घाम त यार।
त्यो चप्पलले त चिप्लेको चिप्लेको हुन्छ र सिमाना लागेको त। छाम्मा नानी छाम्मा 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 छाम्मा
ऊ हेर्दैछ, भाउजूलाई नै हेर्दैछ।
यहाँ
सोल्टिनी मान्दैन, ल मान्दैन पो रहेछ।
म उचाल्छु नि। चिसो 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 न कति लापैले छुको।
सानीलाई पनि बुहारीले नुहाउनु लाग्यो नि त, यस्तो पो गर्छ त यहाँ त।
अँ
नुहाउनु पर्यो, त्यसरी सफा बस्नुपर्छ,
मैले मेरो सानोले नुहाइदिएको नि, ए नुहाउनु लाग्यो क्या छामालाई।
यसरी सफा बस्नु पर्यो।
को हो भन्नेछ।
सोल्टिनी हो सोल्टिनी, एक दुई दिनपछि त झ्यामी जान्छ।
उफ मजा नै आउँछ।
ल बनाइ बनाइ हेर्दैछ।
ऊ चुनु मुनु कहिले पुचुनु आउँछ। सानो त कुखुरा हेर्नु त छमा।
अलि मासु थोरै काटे कि क्या हो?
हामीले त दिपाको
दिमाको सट्टामा नि ऊ छ नि त, अनि कान्छी र छमा छ नि त, दुईजना ठ्याक्कै।
कतिको खानु आउनुहोस् न त नि। कुट्दैछ कि हेर्दैछ। ट्याग लगाएर
भाउजूलाई त पनि हाल्छ नि दुईटा देवरहरूले।
तुलसी माछी खोइ, तुलसी माछी
ठुलो छिमाची
दाजु।
हजुर
ऊ मसँगै हेर्दैछ है, ऊ हेर्दैछ।
कस्तो जस्तो नानीको।
उयो चिसो लागेछ, टोपी लगाइदिनु न छामा माथि।
यो पिरो होला फेरि नि यो टमाटर।
यहाँ अर्को छ त सीमा काट्न रहेछ।
यो भेडा किन भेडा?
हालिदियो हालिदियो।
त्यो चाहिँ कुखुराको अन्डा।
छोपिदिउँ है पानी हालेर। अठा तातो रहेछ।
काँचा कुचुक बनाउने, काँचा कुचुक भइहाल्छ त्यो त।
होस् न त्यहाँ पाक्छ त।
मैले हेर त भेना, मैले हेर्न भेना, मैले
किन हौ?
अग्लो भयो भनेर नि खोइ।
खोइ
झोल हालिहाल। यसलाई पनि भोक लाग्यो, हिजो बेला पनि भात खुवाएको छैन कि, त्यही भएर।
भाउजू
नुन त हालेको होइन त।
अब मिल्दैन
एकछिन अघि कोही नि बानी हुन्छ नि नि।
हुन्छ यतिको हुन्छ।
हुन्छ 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 हुन्छ, धेरै नल थोरै थोरै खानु मिठो हुन्छ। दाल पकाएर त फ्राई मात्रै खाइन्थ्यो,
पोल्नु न पोल्नु न, आजको जिस्किन्छ अब।
कम गाह्रो हुन्छ त्यता त कान्छी त्यस्तो डान्स त।
अब म त मर्छु नि त्यस्तो गरेर। थाइल्यान्डको त्यस्तो हुन्छ र?
गर्ने।
अँ त्यो उनीहरूको कल्चरल डान्स हो क्या त्यो, हाम्रो त्यो साकेला भने जस्तै हो क्या।
त्यस्तो हामी
ए ल ए नि हजुर
यस्तो हामी यस्तो गर्छौँ नि त,
यसले पनि गीत गाउँदैछ। हाम्रो त कति सजिलो सजिलो नि झार पनि खाइसकिस् कलेजो ढिलो खिचेछु नि त। लु खा।
नाम हामीले खाइसक्यो कलेजो, अघिदेखि मासु हेर्दैछ।
हिजो भात खाएको छैन कि नल्याए त्यहाँबाट भोक लाग्छ।
खै अल्छी पनि उसको कामहरू के साह्रो अल्छी गर्छ कि भात पकाएर दिन्छु भने भाँडा चाहिँ यसरी बसेर त अझ भात पकाएर अघि हेरेको त माथि छ एउटा ल्याउनु।
यहाँ आउँछ राख्नु।
अब खाना खानुपर्छ।
कस्तो
अनि खाना खानुपर्छ। दिपहरू कतिखेर पो आउँछ थाहा छैन अब। ल तरकारी उचालिसक्यौँ हामीले। स्याङ चाहिँ बिरामी भएर अहिले भर्खर झकझकाउँदा झकझकाउँदा बल्ल यहाँ बिम्चेको छ। बिहोस भइगयो झन् यहाँ बिरामी चाहिँ यहाँ हेर्नु न, यहाँ बिहोस भइगएर पानी छेप्काउँदा उ गर्दा हिजो बिरामी रहेछ छोराखेको रहेछ। फेरि दिमा हिजो सेकाएर सुत्नु भनेको होइन कहाँ सेका मानौँ ननीको म बहिनी खता कि
मुङ्गा त नि बहिनीलाई सोध्नु त धेरै नढाट्ने दिमा, यो दिमा त एउटै टेर्दैन के।
चिसो लागेको छ छातीमा सेक्नु भनेको झन्
बहिनीलाई सोध्नु त लु, बहिनीले ढाँट्दैन तपाईँको बहिनीले।
हिजो खोकिरहेको थियो हो हिजै जहाँ पाए त्यहीँ पठाउँछ।
हामी नआइपुगेको भए त के हुन्थ्यो यो नानी?
हामीले फेरि अरू ठाउँ पठाउनु नजानु नदिँदा अब गाली गर्छ नि फेरि, जानु त्यो बच्चा त गइहाल्छ भन्छ। कहाँ हुन्छ त्यो चिसै खुट्टामा अनि चिसो लागिहाल्छ नि।
जिउ दियो, जिउ पनि नदेऊ भनेको
यहाँ हामीले मार्दा मार्दा अहिले ठ्याक्क ठोस उसमा छ फुपा
थाहै हो।
अलि के के पनि लाग्यो कि झम्को झम्कोले हानेर यसलाई
उताबाट आउन के के लाग्यो के हो राति
त्यही होला के।
राम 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 साथै गयो मेरो त। छ्या उखी मेरो हात त
अनि राति 10 बजी आइपुगेको नि।
अनि हात खुट्टै कामै नि मेरो त, के गर्ने गर्ने भयो गरेर
कामेर के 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 गर्नु सकेन।
म त छक्कै परिगएँ।
होस्। झकझकाउँदा झकझकाउँदा चिसो पानी खनाउँदा
निलो न निलो त भइगएको थियो, सलक्कै गइआएको थियो।
एकछिन त्यहाँ हावा खाओस् भनेर उता राखेको थियौँ को चिसोभित्र धेरै सुताउनु हुँदैन क्या फेरि उयो पिरामा
के भइ थियो कि के भयो त्यो बिरामा
त
न हस्पिटल नजिक छ यार अब।
अब गाडीबाट त लानु पर्यो होला नि हस्पिटल, साह्रो साह्रो भएको छ।
अँ
अन्त चाहिँ
छ्या म त झन्नै मऱ्यो म पो। छ्या
यहाँ म चिप्लेर जेठी चाहिँ मेरो हात कुन के भयो माथि
ल
कहाँ बोलाउनु तपाईँ?
ऊ पलाउनु खान्छ चाहिँ
बाबा चाहिँ खाँदो रहेछ खाँदा
जेठाको निम्ति थाहा छ नानी गाउँको त हो।
सलक्क नै नानी त गयो त नि।
ज्वरो आएर चिसो मिउदो है त्यो थुसाउँको तोको कि त्यो
बिहानै त न तातो थियो।
रोस्लिन पनि छैन फेरि, यसलाई रोस्लिन खुवाउने बानी छ कि अस्ति पाथेकाबाट लिएर आउँदा हुन्थ्यो नि तिम्रो दिपाले ल्याएनछन्।
किन चाहिँ हेलचेक्रा चाहिँ गरेको नि ल्याएर?
ल यो
छिमा भित्र हेर्नु न त उमा, काँसेमा भित्र काँसे छ हौ।
अच्छा त निकाल्दा त मेकअप त यो छिमा काँसे यहाँ छैन काँसे नपे त यो
ए त्यही छ होला कि भित्र कि कता छ हेर्नु न त्यहाँ।
कहाँ त उता रहेछ हौ त्यो।
ऊ यहाँ छ रहेछ काँसे।
यतै छ हौ छिमा।
म त के हो छ्या
ना फे नारा
आधी त गयौँ अघि त हामी हाम्रो हात खुट्टा कामै गयो, के गर्नु गर्नु भयो गर
चाहिँ जतिको ज्या पापी चाहिँ स्याङलाई मेरो तल किन्थ्यो नानी मेरो मुटु तर कामिन म त अनि
खै हाम्रो दिमागको बोल्ने ढङ्ग पनि छैन को कि कस्तो कस्तो।
त्यही बाबु तु सेमा फुपा ना बात ना जेसी चाहिँ भेट्थ्यौँ त हामी त।
हिँड्नु आँट्नु भएको थियो।
पिल्ली चाहिँ बुझ्नु न कतै छिप्ला न चाहिँ
यो नानी त खुन्नै पो त
यी त पासको तुइ खमा ए चालो
बुढो त्यस्तै पाइला भन्थे अत मलो मलो छाको पाइला
सलक्कै सलक्कै पो।
राति राति ल्याएछन्, चाँडो हिँड्नु छैन घरबाट, 12 बजीसम्म त्यही डाँडामै थिएन को
फेरि थाइ आउन थाइ आउन गर्थेँ।
थाहै हम न त। अनि
अनि फेरि बताइ तिमीले मान्छेले भन्छ अनि किन ल मेरो से हो डर नानी म त खोल खोल पसिना जस्तो मेरो तारे नपर्ना चिरन्छ भनेर ऊ तुसे फुपा चिर्छ।
छ्या मन पनि कस्तो हुन्छ।
अनि त्यति कति या मेरो पचारेर यतै भोलि
ला छिमा पो लड्नु भयो नि।
सानोतिमा चाहिँ के भयो पो भन्नुहुन्छ, यस्तो ललाकलुलु भयो, यस्तो छिटो गर्नु छैन जुरुङ, यस्तो यस्तो गर्नु छैन त नानी पनि।
करिश्मा पनि त्यस्तो भएर म रातिर आधा राततिर
सानोमा करिश्मा हाम्रो नानी पनि,
भत्ता घरमा आउँछ किन भन्छु
म चाहिँ नाम पो बोकी हिँड्दै थिएँ त उयो सानोतिमाले नानी चाहिँ बोकेको ए यो
मेतै अदुवा चाहिँ अरू जेठा
अदुवा उता छ, उता कता म बेतुई हो, म तुई हो म ओतानुमा बिहान ओतो चाहिँ त्यो त झम्को झाक होइन।
अदुवा त उतो
जङ्गदिलो नको सिम्पाने।
सिम्पाने?
थानी।
सिम्पाने थानी?
के हो सिम्पाने हानेको?
सिम्पाने थानी जागितलाई भन्छ। जागित होइन त्यो पहिला त्यो तलको। घरिघरि मुटु पनि हुने अनि जङ्गलले भेटेको छ। यहाँ फेरि अलिकति किनभने यताउता।
पहिला पनि यस्ता म कति भुइँ जति चाहिँ
हाम्रो नानी पनि त्यसो गर्छ कि काकाको छोरी पनि सलक सलक आत्तिँदा आत्तिँदा पहिले पनि सानो थियो।
चिसो चाहिँ ज्वरो हिउँ चाहिँ भयो कि चिसै लाग्यो, खोकिरहेको थियो, ज्वरो आइरहेको छ पुरै।
फेरि दिउँसो फेरि तर
कालेको कालेको छ। ल ल ल, अबुई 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 भनेको भनेको छ, अबुई अबुई भनेको भनेको छ। लडायो कि काका?
लडायो जस्तो छ लु
दिमाले ढाँट्छ
रातभरि ल्याउनुहुन्छ त नि, त्यति नाथे 2 घन्टाको बाटोमा पनि। अनि
दिपा मातेर फिल्ली फिल्ली
कहाँ साथ त चाहिँ छैन यो नानीको साह्रो नै।
अबुई कि अबुई भनेको भनेको गर्छ।
कहाँ खायो गएको तुवा दिदी बहिनी छुटा छिन्नु अनि
छिटा छिन छिपना फेरि
ल।
हेर नि भगवान।
कान्छी बुन्नु
मैले केही भनेको छुइनँ।
छिटो भन्नु छिटो नाना कुपीमा धामी गुन्तो दुवना
धामी खुरुमती
कोले कोले मेमे टिका दबना सोचो किन टिका मेमिना
मलाई सोझो मन हो कि मेरो चाहिँ सिसा बुढो भयो मलाई चाहिँ सोचे त्यसरी म त मेरो
के भनेर अब के भनेर
होइन यहाँ छैन भने
छैन के भन्दैन
भर परिन्छ।
ए बुन्नु कान्छी
यति रक्सी छिटो न नि को झुन्डा समस्या खा त हत कत
कालगति
त्यसो
अब कहीँ कहीँ के
कान्छी नगर्नु बुन्नु
मिना झुन्डा मेमना पासी र कालगतिमा
कोही राजा राजा आमा राजा खाना
भेनिसम यहाँ म धती गरेर दुनियाँ धत नगल नि।
अनि भेटिसो काममा छिन्त गएको नेकान कल्लेल छ।
घाँस यहाँ त मिना दसु के म कौन खा त
अब खा त नि त अब यहाँ म त जनेकैलाई अब
राम भने चाहिँ कहाँ लाउनु सकिँदैन।
पहिला पहिला कन योनी योनी ज्ञानको बल भाना याम भाना
लु हेर फेरि खिमीको म छाधै बिरामा तुई
छा बिरामी छा कन
इसे जेठाल चाहिँ मन त म घसे हाल्छ कन त
आम खाममा लो दुईटा आम छ खामा तुवा को खुसी खा त
ल उहाँ ठामु त नि कन्तिन धुप चिन रहेछ।
उसो उसो ना हुने आम जोइसम्म हाले नै आम बुढीसम्म म बत्ती गयो
दिक्कल जाँदा लड्नुहुन्छ।
हेरे
हजुर जीवन त्यो भयो भने बाहिर ल्याउनुहुन्छ अब।
म धम्कदै त्यो आमाले हकार्यो कि
हकार्यो हकार्यो नि त हेलो पाइको तु आम छाले प्यारो मिना प्यारो मिना आम छाले
ल ल
हेर नगर्नु है दिमा लाजोरे जानु छिटो यहाँ भात खुवाउनु त्यो अर्कोलाई पनि त्यो पनि भोक लागिसक्यो त्यसलाई पनि।
खायो के
अघि मासु खुवाएको कम के कम खाँदै थियो।
आमाले अब रिसाएर
बासी भातहरू पनि हुन्थ्यो सधैँ त्यो।
हिजो भात पकाएन अनि बासी भात कहाँ
बच्चाहरूले चाहिँ टाइममा दिनुपर्छ। खानुहुन्छ ल
बुढाबुढी भयो कति झगडा हुन्थ्यो नि।
सिम्मा खाऊ ल। सिम्मा जहिले आउँदाखेरि
ठुल्तीमालाई सानीमा ल हुस्यानो छिटो म कमा यानु म मेलाई खाना।
फेरि तारामा
कान्छी आएको बेला जहिले आपतकालीन स्थितिमा आउँछ, अस्ति पनि त्यस्तै यसपाला पनि त्यस्तै। कान्छीको चाहिँ पुरपुरोमै त्यस्तो लेखाएको।
पुरोमै लेखेको होला।
भात खुवाउनु न दिमा, ऐसन दिमा।
नाम नामले खुवाउनु त।
ठुलो मान्छे नखाँदा के हुँदैन हौ, बच्चा त दिनुपर्छ त।
धुँदैछन् कि के हो?
यहाँ आउनु, हात धोएर यहाँ
तारामा बस यता।
यहाँ खान्छ नाम
साह्रो भएछ।
यो खोइ बलि निक्लेन।
ओ मुख गरिसक्यो।
ल छ्यामाले खुवाइदियो।
ओ ओ ओ ओ चुनु मुनु त ल हात धोएर छिटो जान्न त्योमा। हात पर्छ जस्तो जान्न पर्छ छिटो। दिदी
जेठी सासूलाई
खोर्सानी दियो नि।
लडेर बाजेर भएन है, बाहिरै बस्नु पर्यो।
हार्नै पर्छ।
फेरि कान मुखमा दुराउनु ल न, त्यो छालाई चाहिँ नचाहिने है, छालाई ल त्यो चानुम छालाई यानुम ल कहाँ बोल्दिनँ होइन, बोल्दिनँ।
एकछिन पानी पर्छ, म अर्को भात चारो बनाउँछु।
सुँगुर पाठा छ कि अनि
पाठा साँच्चै कतिवटा जाने अरे?
सुँगुर पाठा
कत्रो कत्रो छ।
बढ्दै चामल।
म गरेको गरेको छ। साका स्यादुरा म हिजो कुन खुवाएको छैन।
हिजो बेलुका भात भएको छैन।
हिजो म आउनु बित्तिकै भाउजू माथि थिएछ, भाउजू कि भाउजू गरेर आएको।
आइपुगेको छैन।
साहाङ
तल जुनकाला गयो रेशमीको छोरी छुलीको यसो दसैँमा वचन दिइहाल्ने भनेर त्यो सानो खालको
अहिले ठुलो गर्नु
ठुलो गरे कहाँ सक्ने, यसो टिकट हालेर ल्यायो सकिहाल्यो।
सक्यो।
त्यो कालको
अब रेशमे दूर हो के इता कालमा त मिलो।
बिना फर्कन।
कालमा तल्लो गौरे सौरे छोराको त बाँकी नै छ नि।
छोरी खालाम चाहिँ दुईजना दुर।
दुईजना मात्रै सक्दैछ।
सीमाले लगाइदिएको।
मास्टर
मास्टर र पिउन हरेको।
त्यो मास्टर यो पिउन।
फेरि पर काँक्रा चाहिँ गोबारे गोबर जान
गोबारे कसले घरको कान्छाको चाहिँ
कान्छीको दाजुहरू छोरै मरेको।
त्यहाँ छोडे भन्छ।
अनि भरे
त्यो त जेठीपट्टिको
हामी छोडेको नि।
यहीँ राखेको टेबलमा कि
त्यही कान्छीपट्टिको पनि कोही फुल झर्छ कोही फुल रहन्छ भनेको।
तँले दिइमा
अहिले उही बाटो छ।
कान्छी पानी आउँछ।
अस्तिको दिन जानकी मैलीसँग भेट भयो।
विनिता पनि जाने हो।
विनिता त
जाँदै रहेछन्।
ए किन दिक्क?
भङ्गु पुचारमा।
तपाईँ कहाँबाट आउनुभएको? उनीहरूको बारी त्यहीँ साइले घर उता छ, घाँस घाँस काट्नु पनि जान्छन्।
झोला हालिदिउँ अलिक तरकारी? माग है।
अस्ति असारतिर त बिउ उखाल्न पनि सघाउँथे गोरा गफिँदै, फेरि रक्सी
मैले चाहिँ थिएछ नि भाउजू।
मेरो माइली
खाँदै गर त्यहाँ। खाइ चाचिनु मसी।
लडी गयो गरे।
हाँ कोत्तोमा फारो नदिन खाइ।
कहिले वर्ष दिनै हो तल छिमेक।
बिहान मलाई चाच चाहिँ।
अनाबिरो धेरै भयो।
नझरे।
कान्छी अलिक पखाइ।
अनि झगे दिमा उता बिमार भएर
सानो खाना।
आएको नि दाजु।
अन्त धेरै पो भात हालिदिनु भयो।
पर उमा भेटेको सेमीचुङमा।
ओइसीमा पर्छ नि।
होइन।
एक बिच
कान्छीले त खान्छ त खाइहाल्छ।
छोराको बार्थडेमा
ल हामी चाहिँ खाना खान्छौँ है।
खानु है खानु।
भोक लाग्यो हिजो बेलुका नखाइ
अनि यति बेला त भइसक्यो, 1 बजिसक्यो, किन भोक नलागोस् त?
हिजो पनि बेलुका खाना नखाइ सुतेको गलेर हिँड्दा हिँड्दा।
आराम हो, अब के गर्नु त, त्यस्तै हो।
लु कहाँ खाइ पर्यो है।
म तुवानी एकछिन अब तुवानी र
यहाँ को दाजु त हेर्न मेहनु भयो चारो। अर्को भाना बनामा पर्ने अब चारो मान त चार छैन।
अब कसैले चाहिँ डम्मका छोरा चाहिँ त्यसमा
असा पेम कसले
कसैले लुका तुरा।
अलि हो लुका तुरा।
उसाम पाला यिनीर।
थुप्रैजना भेला छ हामी होला।
धेरै त बोक्नु सक्यो पो बाटोमा। एक सेर लिएको।
होइन, एक सेर त 3
एक सेर पनि 3 मानु हो र।
पाङखाङपट्टिको फेरि तिमीपट्टिको तिनीहरू रान्तीका।
कहाँ त्योबाट त तँ त धेरै पो लिएको त भन्छु म चाहिँ।
म त यस।
तिनजना खालि म खाले पनि ठ्याक्क
त्यो त उतापट्टिको हो।
राइका
म त के भन्दिनँ चाहिँ पाङखाङबाट लिएको।
रोले खाएर जाऊ भने।
एक सेर आधी पनि
खानुपर्ने मिठो त हो त।
त्यो नाथे।
मलाई हिजो बिहान साइलीले घरमा नदिएको 419 थियो काठमाडौँमा सुगर।
तपाईँको पनि सुगर छ को?
रहेछ त।
लु त अब।
400।
419।
तारामा हसदो रहेको नि त।
अनि फेरि रक्सी खाइन, यो प्लास्टर गरेपछि त यस्तो।
ला।
यो प्लास्टर यो हात भाँचेको
यहाँ भाँचिएको नि त दाजु।
फेरि यो चिन्छौ भनेर तर आएर भनेको त्यो त किच्चक थियो अरे।
धेरै मुख नबजाउनु दिपालाई, त्यसरी बजाउनु हुँदैन बुढो मान्छेलाई।
बल्ल अहिले भात रुच्छ।
सहीसँग नानीले हामी
मिठो लान्थ्यो कति पिर छ यहाँ मेरो
अघि त भोक लागेको हराइ गएर अहिले बल्ल।
राम्रो नानीले त्यो टेम्परेचर चाहिँ
डाँडा पर्खिएछ पुरै।
माइला चाहिँ लाउरे हो कि क्या हो।
कति खोज्नु त्यसलाई, आज पनि किरण घर गएर खोजेर ल्याइ
अच्छा
होइन म कता लान्थ्यो मै पलङको हेर्खी
त्यो यो सचिवको छोरी लाने थिए माइला।
हो माइला हो लाउरे त्यो
मुमा खाइङमा
माइला
माइलाको
खातेकामा।
त्यसले चाहिँ
दादा बिरामी है
काठमाडौँमा पनि यस्तो छु एक्लै
यसलाई
दादा
पुरा नानीले खालि आमा भन्ने।
चाहिँ आन्द्रा दिइहिँड्दै थिएँ ऊ ल के भयो भन्छ, के भयो है लो नाम हाङ त यसो हाङ त भन्दैले हेर त नि लो नानी लो भइगएको थियो।
दिमाग त्यो गएकै थाहा हुँदैन त हामीलाई त।
गएकै
चाहिँ नक्का हाम्रै गल्तीले नक्कै त सुन्दर त नक्कै त फुलको त्यो
अब चाहिँ ठिक्क छ रहेछ।
फुलको मैले राखेको थिएँ, पसेछ नि त्यहाँदेखि उतिमा।
उसले यहाँदेखि पस्दो रहेछ। एक रात सुत्यो नि यहाँ अनि त्यो
मेरो तारा त अस्ति कुन रात हो त्यसरी सलाप
ल ल ल
यो चाहिँ फेरि म भएपछि उसको साथीसँग नि नजाने, योसँग नजाने,
उसको खुट्टा चाहिँ तात्यो कि तातेन?
ल
आइज भनेपछि मान्दैन।
मुख चुठी जाऊ है।
एकछिन
नापिदिन्छ एकछिन। यति पो पुगेको छ त उसको काका त यति। खालि जिस्काउनु मात्रै जाने हो।
फोन चार्ज गर्न
कहाँबाट
नराम्रो छ नि नानीहरूले।
आएको।
होइन हावा खानु भनेको त्यहाँ राखिरहेको थियो कि बाहिरमा।
त म राति पनि रोइराखेको थिएँ सुने।
मास्टरले त बितायो त,
ल अब जाउँ त।
नभए त भेनै आइहाल्छ कस्तो लुलु।
बिरामी अघिदेखि नै जस्तो थियो।
सानो भए त हिँडिहाल्छ।
छिमा काको पो भन्छ त।
को भन्दै हिँड्ने।
ल दर्शकबिनहरू, हामी चाहिँ अहिले अब यो भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु होइन। अलिकति आज अलिकति त्यस्तै त्यस्तै पऱ्यो बिचमा, झन्डै अब हात खुट्टै लागेन एकचोटि, सायाङ चाहिँ धेरै नै अलिक साह्रो भयो। एउटा कुरो चाहिँ के हो भने नि हाम्रो गाउँघरतिर अब हाम्रो चाहिँ संस्कारमा होइन, यो धामी झाँक्रीको यता भूत प्रेतहरूको चाहिँ अलिक विश्वास गर्दैनन् कतिपयले, तर कति हदसम्म त्यो विश्वास पनि गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ प्रकृति पूजक भनिन्छ होइन। अब त्यसै गरी पितृलाई अब पूजा गर्ने, त्यसै गरी अब होइन जस्तै अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने अब मरेका आत्माहरू नै एउटा भूत भनौँ न, मरेको आत्माको त भूत भन्छ नि त, तर हामीले त देउता भनेर मानिराखेको हुन्छौँ, परापूर्वकालदेखि निस्केको हुन्छ। त्यो चाहिँ कस्तो भने कोही अब बिहे नगरिकन कन्यामा मरेको, केही अब नराम्रो तरिकाले मरेको, अर्थात् केही अब चाहिँ नि होइन के भन्छ त्यस्तो एउटा मनमा एउटा इच्छा आकाङ्क्षाले रहेको हुन्छ नि त, अब के के गरौँ के सोचिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरू मरेको हुन्छ नि। त्यस्तोमा व्यक्तिहरू चाहिँ एउटा देउताको रूपमा प्रकट भएको हुन्छ कि, देउता भन्छौँ हामी चाहिँ होइन। पछि त्यो चाहिँ प्रकट भएको चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ अब धामी भन्छ नि त, हाम्रो कुलमा धामी हुन्छ। त्यो धामीले चाहिँ जतिखेर चाहिँ अब घरमा कुल पूजा गर्दाखेरि चिन्ता बसेको हुन्छ, त्यो चिन्ता बस्दाखेरि चाहिँ बग्छ कि उसको शरीरमा आएको हुन्छ, त्यस कारण त्यहाँबाट पत्ता लागेको हुन्छ। अनि उसलाई चाहिँ अब टाइम टाइममा धुप दिने त्यस्तो अब होइन बग भोग खुवाउने भन्यो खुवाउने भइराखे त्यस्तो प्रक्रिया चलिराखेको हुन्छ क्या। अनि त्यस्तो चाहिँ कहिलेकाहीँ कस्तो भने अब दशा बिग्रेको बेला, अब कहिलेकाहीँ अब ग्रह कमजोर भएको बेला चाहिँ मानिसको शरीरमा आउँछ होइन, मान्छेको शरीरमा आएको हुन्छ। अनि त्यस्तो हुन्छ। सेउटी चाहिँ
आज त म त छाँगाबाट झऱ्यो कि कहाँबाट झऱ्यो झऱ्यो।
अघि बोल, अनि मैले अघि बोल्दै थिएँ बिचमा, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परापूर्वकालदेखि मान्दै आएको हुन्छौँ। त्यो कुराहरू चाहिँ कस्तो भने हिजो अस्तिको दिन चाहिँ दीपहरू चाहिँ अलिक ढिलो आउनु भएछ कि, राति धेरै अबेरसम्म हिँड्दाखेरि चाहिँ अब दश ग्रह लुज भएको बेला, चाडपर्वको बेला, त्यसै गरी सानो बच्चाहरूलाई चाहिँ लाग्छ नि। त्यसै अब त्यो अस्तिको दिनबाटै लागेको थियो। आज अलिक हिजो हामी आउँदा अलिक बिरामी थियो, खोकिराखेको थियो, चिसो पनि भयो, चिसो पनि लाग्यो। प्लस अनि त्यो हाम्रो बाजेले भन्नुभयो नि अघि धामीले फुक्नु त्यो जङ्गली लागेछ, त्यसपछि जङ्गली प्लस थानी,
थानी भनेको के हो?
थानी भनेको चाहिँ कस्तो हुन्छ भने त्यो त्यही के मरेकोहरू नै जागिर जस्तै हो के, त्यो मान्दै आएको हुन्छ कि त्यो चाहिँ। अनि जङ्गली त अब जङ्गली भइहाल्यो, पहिल्यैदेखि जङ्गल हामी पूजा गर्छौँ होइन, त्यो त पहिल्यैदेखि नै जङ्गली त जङ्गली भयो, जङ्गली हानेको प्लस दुईवटा मिसिएछ कि। अनि त्यो बाजेले फुकेपछि चाहिँ अब केही एकछिनपछि चाहिँ शान्त भएको छ।
फेरि आउनु भएको छ बाजे,
अहिले चाहिँ फेरि आउनुभएको छ धामी, फेरि पनि एकछिन पनि फुकिदिनुहुन्छ होला।
कस्तो हुँदैछ भन्नु थियो, ठिकै निको हुँदैछ भनेको।
अहिले त ठिकै, अहिले त धेरै उ भएको छ, शरीर पनि ज्वरो पनि
मलाई अघि ऊ भनेको नि त, भाउजू भनेको नि।
जङ्गलीले पनि ज्वरो भाउजूसँग मात्रै मान्ने अरे, भाउजू भन्दै थियो, उठ्ने भनेको नाइ नउठ्ने, भाउजूसँग मात्रै अरे, भाउजू भन्दै थियो। अनि भाउजूले बोक्यो, अनि बोकेपछि फेरि सुतेको छ। अनि कस्तो भने त्यो बाजेले फुकिसकेपछि चाहिँ अहिले केही हदसम्म चाहिँ सन्चो भएको छ, धेरै नै सन्चो भइसकेको छ। अब एकछिन भरेतिरसम्म धेरै सहज हुन्छ होला।
निको भइसकेको छ।
अनि त्यसपछि उठेपछि एकछिन फेरि खाना खुवाउनुपर्छ, हामीले खाना राखिदिएको छौँ, खानाहरू खान्छ, त्यसपछि चाहिँ ठिक हुन्छ होला। सायङ्कासी बिरामी भयो।
म त मासु पोल्दै थिएँ को, मैले आन्द्रा पनि पोल्न भनेको थिएँ को, म त सायाङ त के भयो भन्नु, म दिमाले त मलाई त ए म दिमाले त झेक्काउँदैछ पो भनेर हेरेको, साँच्ची नै पो ललक भयो सायाङ।
नाम्नाङलाई उ दिँदै थिएँ, कलेजो दिँदै थिएँ नामनाङलाई।
अनि म त हात खुट्टै नै झकझकाउँदा झकझकाउँदा हामीले त्यतिखेर चाहिँ भिडियो नै सुट गरेनौँ, किनभने त्यतिखेर त माइन्डमा हुँदैन नि त भिडियो सुट गर्ने,
म त हेरेको हेरेको
अब म फोन खोज्दै त मेरो दिमागले नभ्याएर
अरू भयो त। अनि त्यो त भरे अलिक धेरै भरे भरे हामीले भिडियो रेकर्ड गरेको थियो त धेरै बेर पछाडि। अगाडि त हामीले त केही सोच्नै सकिरहेको थिएनौँ कि त्यति धेरै त्यस्तो धेरै ऊ भयो कि बिरामी भयो। अनि त्यो जङ्गलीले चाहिँ ज्वरो पनि दिन्छ अरे के, ज्वरो पनि दिन्छ अरे, अनि आँखाहरू बटार्छ अरे, अनि आँखा साँच्ची बटार्यो नि यसो गरौँ नि, अनि
दाँत हुन्छ च्याप्पै।
खुन निक्लिँदो जस्तो देखेँ।
खिटेक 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 भएर अनि सातोले ठाउँ छ। अहिले चाहिँ त्यो हदसम्म निको भएको छ, जस भरेसम्म ठिक हुन्छ होला भन्ने आशा छ। हेर्दै गर्नु होला अब नेक्स्ट टाइमको भिडियोमा के कस्तो हुन्छ, किनभने हाम्रो भिडियो नि एकदमै ढिलो ढिलो अपलोड भइरहेको छ। हामी हिजो बेलुका मात्रै आइपुगेको उताबाट, फेरि हिजो उँधो छोडेर राखेर के भन्छ छोडेर गएछन्। अब त्यो सानो दिमागको ढङ्गै छैन हेर्ने होइन, हुँदै हुँदैन, ढङ्गै छैन। अनि त्यसले गर्दाखेरि अब बिरामी अलि त्यो त चिसोमा हिँड्छ। अब हामी यहाँ हुँदा चाहिँ ए नजा भन्छौँ, बोलाउँछौँ होइन, राख्छौँ। अनि त्यसले गर्दाखेरि आउँछ, फेरि समिताले बोलाएपछि चाहिँ आउँछ। परतिर हिँड्दाखेरि चप्पलसँग हिँड्नु लाउँछौँ।
चप्पल लगा भन्छु अनि लगाइहाल्छ, फेरि उल्टो भए पनि लगाउँछ
त्यसले गर्दा चिसो लाग्दैन, चिसो लाग्दैन नि त अन्त त्यति गर्दासम्म। अनि कलिलो छिटो फेरि चिसो लाग्छ के, त्यो भयो सबै मिसकट भयो के।
बच्चाहरू। नाम यहाँ ल्याउनु त सानी,
अनि नामनुहाङले त कलेजो पो खुवाउँदै थियो त, हाँस्दैछ ऊ, हाँस्दै आउँदैछ नामनुहाङ चाहिँ।
दादा बिरामी भएको त थाहा नै छैन।
यसलाई के थाहा। ल
भाउजू देखेको त हाँस्दैछ, मसँग त मान्दैन नाम झाङ
दादा
यही नि त दादा बिरामी भयो नि, अँ भन्न। ल ल आयो आऊ आऊ आऊ, ऊ पर हेर, ऊ पर हेर, यता हेर, यता हेर न यता, ए हेर्न।
हेलो, उसको सानले हेर्दैछ। ऊ यहाँ ऊ आऊ आऊ
ल
म खानु खाने
ल आजलाई यति नै, हेर्दै गर्नु होला।
म खानु
नेक्स्ट टाइम अब अर्को नेक्स्ट अपडेट लिएर आउने नै छौँ, त्यति दिनसम्म चाहिँ हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। आजलाई भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
बाई बाई। दुध लु।